Cases, guys.
फुलन्देकी आमा आइसक्नु भएको छ।
Okay, so without any further ado, राष्ट्रिय हास्य कलाकार धरान 11 निवासी उमेश राई उर्फ फुलन्देकी आमा र सन्ध्या बुढा काउली बुढीलाई यो मञ्चमा हार्दिक निमन्त्रणा दिन चाहन्छौँ।
यसै गरी काउली बुढी सन्ध्या बुढाको उपस्थिति भइसकेको छ। धरान महोत्सव उत्सवको अवसरमा अहिले यहाँ आइसक्नु भएको छ।
Please give a big round of applause for them.
फुलन्देकी आमा र काउली बुढी धरान उत्सवमा आज पनि प्रस्तुति रहेको छ। हामी यति बेला देखिरहेका छौँ र उहाँहरू अहिले स्टेजमा।
Hello hello hello, check check. हे आकाशैमा चिल्लो कि सार दुई दिन माया लगाइदिउन के छ र दुई ज्ञानो आऊ बाबा दुई दिन माया हो लगाइदिउन के छ र। नमस्ते मेरा बाबा, बत्तीले पनि स्वागत गर्यो नि त हौ मलाई त झ्याप्पै पारेर। राम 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 राम, सेवा सेवा र झोरले। राम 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 राम। होइन, क्यामेरा त जम्मै ठाडो पऱ्यो त कान्छु। ल है, यता पनि मिलाएर खिच्नुहोस् ल बाबु। म त फेरि धेरै राम्री छु, राम्रीहरूको फेरि अलिक फरक पर्छ क्या फेरि। हेर्नुहोस् है, एङ्गल मिलाएर खिच्नुहोस् ल। ज्यानो, come here my darling. Oh my God, हेर्नुहोस् त, सन्चै हुनुहुन्छ? आमा नि धरानमा त कति राम्रो गेनाजु दर्शन, कति ह्यान्डसम भएर आएको क्या। दिदीले नबिहा गरे भए त झ्याप्पै म त अहिले दुईवटा छोरो जन्मिन्थ्यो। तिम्रै कमीले यस्तो भएको। हेर न उता आमा नि मेरो सोल्टी पनि आइसकेर त दर्शन छ। तिमीले चुप्पा गर्दा मेरो दुईवटा दाँत झरेको बिर्स्यौ? उति बेला चाहिँ दाँत झराले अहिले यादै छैन। ओ मेरो एक्स बोयफ्रेन्ड पनि आएर छ। ओ my God, होइन धेरै रहेछन् कि क्या हो मेरो एक्सहरू त। राम राम राम, हुन पनि किन नहुन्, मेरो गिजै झर्ने गरेर चुप्पा गर्यो। ठुलो क्याल्सियम छ फेरि। अनि के ट्वास्स परेर बस्या, प्रधानमन्त्री हो र तपाईँ? अहिले झ्याप्प चुप्पा खाइदिन्छु अनि थाहा हुन्छ फेरि। अनि यता आउनुहोस्। छि, कस्तो बोका आएको क्या, बोका जस्तो हेर न फेरि। ल यो केटा मान्छेको त जातै आमा, मैले पैसा रत्न पार्कमा किनिदिएको बुट होइन यो। यस्तो जाँफे चस्मा लाउँछन् त, यो त मेरै लागि हो कि क्या हो? हेर्दा त गुच्चाको जस्तो छ फेरि। यो के को चस्मा हो? लगाइसक्यो लगाइसक्यो। राम राम राम। मेरो यहाँ कपाल फुलेर समस्या छ, उहाँको यहाँ बोकेदारी फुलिसक्यो। ल हेर्नुहोस् न। अब बिस्तार बिस्तार माया पनि फुलाउने होस्।
हुन्छ।
हेर न मक्खै परेको मुहार फेरि। अहिले त आइसक्यो। Can I hug you?
मलाई थाहा
You don't know English? You are बर्बाद पारिङ। हे भगवान, कस्तो मान्छेलाई चाहिँ नि आफ्नो बोयफ्रेन्ड बनाउनु पुगेछु हौ म त। अलि यता आइसो, कस्तो हिँड्न पनि नसक्ने बोयफ्रेन्ड परे, अर्को खोज्छु हौ म त यस्तो परेमा। कोही छ पछाडि? छ भने अहिले उडेर आएर म त झ्याप्पै अँगालो हालिदिन्छु नि फेरि। हेर हेर, यो लिम्बू केटो चम्किएको। राम राम राम। अब फेरि म पनि फेरि राई लिम्बू भने चाहिँ ज्यानै फालिदिने के। अस्ति एउटा राईले मन पराउँछु भने झन्डै झुन्डेर मरिन, तर बाँच्नु पर्दो रहेछ होइन। हेर र्याल काटेको काउलीलाई देखेर आमामामामा, राम्री मान्छे त देख्न हुन्न है। अलि अलि हे भगवान्, केटा मान्छे भएपछि अलि जाँगर चलाउनुहोस् त, म जस्तो हेर्नुहोस् त। भन्नुहोस् बुढी, बिहे गर्न मन छै छैन काउली जस्तो पाएपछि?
अलिअलि छ।
अलिअलि मात्रै। अनि हिजो त अनि डेटिङ जाम भन्थ्यौ त, अनि कुन होटल धरानको कुन होटल जाम चाहिँ कसले भने त?
जाडोमा फुकुल्छ भनेर भुलिगएछु।
जाडो छ बुढी छैन भन्छन् यिनी, म जाडो छ बुढो छैन। जाउँ न, ए जाउँ।
अलिक टाढो टाढो होला, एक धरानमा श्रमदानले भ्याइँदैन फेरि।
अनि म पनि त श्रमदान गर्न हिँडिरहेको छु त भाइ। आमामा उहाँलाई देखेपछि केही भन्न मन लाग्यो। हे ज्ञानुसँगै हनीमुन मनाउला, छोरो पाम्ला, रोनाल्डो बनाउला, ज्ञानुसँगै। हेर आम्मा पछाडि हात लगाएका हेर्नुहोस् न, हिजो त अङ्कललाई हाल्न आएको थियौ त।
होइन होला,
हो हौ,
रोलेछु।
सास पनि गर्न आयो, बुरुस पनि गर्दैन यिनीहरू। म किनेर ल्याइदिन्छु क्या बरु। तर आज चाहिँ उहाँ साँच्चीकै बेहुला जस्तो भएर आइसकेको छ है। हाम्रो जोडी मिलो हजुर। म हेर्छु ल राम्रो छ कि छैन जिउलाई। पछाडि त सर्लक्कै फेरि सुक्या रहेछ, अलिअलि त फुल्नुपर्छ हौ। म त आफू पनि बुढेसकालमा फुलेर होला, जस्तो तस्तो त हेर्दिनँ त हौ म। होइन पछाडि मेरै लागि हो कि क्या, मोबाइल पो छ त। Hello my ex, how are you? I am at Dharan with Gyanu. खोइ के के गर्छु भन्छन् यिनले। म ल नानी को लो के बोलो लौ ख्याल सोचेको साँच्चै रहेछ है। अनि मेरो सब खै त,
मेरो साथी यहाँनिर बसिरहनु भएको छ मेयर साहब।
मेरो सब दर्शन मेरो आँखाले भ्याएन पाउन देखाइदिनुहोस् त कता हो, आँखाले भ्याएन बुढी भइसक्यो। कता सर, I love you मेरो बाबुले। राम्रो राम्रो, उहाँलाई भेट्न मात्रै पनि म त आएको हजुर। लौ न गाला रातै भयो कि यार्ने होला, के त्यति ह्यान्डसम है हजुर त बाबा नि। काम जस्तो राम्रो मान्छे त्यस्तै राम्रो। एकचोटि जोरदार ताली बजाइदिनुहोस् त हजुर। आम्मा यतिको मान्छे पाएपछि बिहार्छु भन्न पनि नमिल्ने हेर्नुहोस्। अब मेयरलाई काउलीले यस्तो भन्न नि मिल्दिनँ, तर भन्न सकिन्न है हजुर। म त जे पर पर नि, फेरि मन परेपछि पर पर, जसको सुकै धन परो हजुर, मलाई त टेन्सन छ। यता हेर्नु न हजुर, किन रिसाएको र फेरि टेन्सन नमान्नुहोस्, म त जसको नि भइदिन सक्छु। जे होस् एकदमै खुसी लाग्यो। नानी यसो एङ्गल मिलाएर खिच ल बा। अब यस्तै छु बुढी मान्छे, गाह्रो छ है। ए यता सबैजना ल है सबैलाई तिमीलाई पनि ल बाबा नि। यिनलाई फेरि बेसी चुप्पा गरेर नानी अहिले मोटाइसक्यो, गाह्रो छ फेरि। म फेरि चुप्पा गर्दा गर्दै दुब्लाइसक्यो हेर्नुहोस् न। कान्छु are you good? या गाला साला रोन्काइदिनु अहिले फेरि। म त त्यस्तो पो छु त फेरि। आमा केटोले त इसारा पो गर्यो त हौ, झ्याप्प पाऱ्यो। ओ पेनको चेन लाउनुहोस् त्यहाँ बिग्रिसक्यो फेरि। जम्मै लुगा कसरी लाउनु पनि थाहा पाउनु आफै मैले सिकाउनु पर्यो। हुन त मैले पनि खिचिदिनुहोस् है, लुगा लगाएको छु कि छैन फेरि, मेरो त भर पनि छैन, तर चिसो छ। मेरो सम्झिनी पनि आउनु भएको छ आज। हाम्रो चाहिँ नि सम्पूर्ण चाहिँ नि धरानको आमा कति धेरै आउनुभएको। हाम्रो चाहिँ नि हर्क सरलाई भेट्नको लागि पनि हामी यहाँ सास फुल्लाएर आएको छौँ हेर्नुहोस्। मेरो त 220 धड्कन बढ्यो त हजुर हर्क सरलाई देखेपछि।
मलाई पनि जाडोमा अलिक त्यस्तै त्यस्तै लागेछ।
तपाईँको त मुटु बढ्ने छे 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 छे, तपाईँको के भर फेरि है। मेरो सम्धिनी आइछिन होला, म बोलाउँछु। यो सम्धिनी यिनी फेरि कहाँ गइन्, यिनी जहाँ गयो त्यही डेटिङ बसिन्, यिनको भर छैनन् फेरि। मेरो सम्धिनीलाई बोलाइदिउँ त।
हवस्, म बोलाइदिएँ है त।
फुलु, where are you? I am waiting you. कहाँ गयो फेरि? यिनी फेरि इङ्ग्लिस जान्दिनन् फिटिक्कै। बुढी भए पनि मेरो इङ्ग्लिस त फेरि कडा छ के। ऊ पछाडि दाजु, ए मेरो सम्धिनीहरू पनि आउनु भएको छ, मेरो नातिनीहरू पनि आएका। ए कति राम्रो नि धरानमा त कति राम्रो मान्छेहरू आएको छन्। ए यो फुलु कहाँ गयो अझै म त खोजेको। Are you good?
मेरो बुढी कसले काट्दैछ?
I I I I
आज यहाँ धरानमा बबाल हुन्छ। आज यहाँ कपालको टुइके खुस्काउँछु। फेरि भरेमा मेरो सारी अल्झेर हैरान छ। ए सारी च्यात्यो भने भित्र केही लाएको छैन। हे भगवान। हेलो सरहरू, ल सर हाँस्न खोज्दै हुनुहुन्छ तर खैली रहेछ, फुलेर हाँस्न पाउनु भएको छैन। सन्चै नेपाल सन्चै हुनुहुन्छ? नाइस टु मिट you. हात त छोडौँ न हौ, राम्री यति देख्न न समाइहाल्छन्, के गर्नु? कता कता हो, यता पो रहेछ बाटो। हेलो, कति धेरै मान्छे हुनुहुँदो रहेछ। मलाई त लाज लागेर कस्तो बोल्न पनि लाजै लाग्यो हेर्ने मास्तिर। भयो भयो, कति न गाउन जान्ने जतिकै पेल्लिले लान्छ त हौ कान्छा। त्यत्तिकै गाउने मान्छे त नेपाल आइडल कान्छा त्यसरी नगि त पेटीकोट छैन, नो पेटीकोट। के भएको हौ? के छ कान्छा त्यस्तो? यहाँ ऊ क्यामेरामा भन्दा यता आँखा बढी छ। यता सन्चै हुनुहुन्छ? उता पछाडि ऊ पर एकजना सोल्टी त कट्टु नलागेको छ भनेर भन्न नि नमिल्ने। सबैमा सेवा है, सेवा झोरले भनेको झन्डै ओर्ले। अनि सेवा सेमुना जोजोले झोरले तासिदेले फ्याफुल्ला राम राम जय मासी सन्चै हुनुहुन्छ? फुलेन्द्रको आमालाई भेट्दा कस्तो लागेको छ त हजुरहरूलाई? राम्रो लाग्छ? फुलेन्द्रको बाउलाई ब्रेकअप दिन्छु आज म, कति खुसी छु म त। ओइ होइ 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 होइ, के छ कान्छा? ठिक छ न भन्नुमा अहिले फेरि खसी पार्छु म त, यस्तो मात्रै गर्नु। ए तपाईँहरूलाई देख्दा त म पनि साह्रै खुसी लाग्यो। एउटा गीत गाइदिउँ हजुरहरूको लागि, सबैजना मिलेर है त। मालिङ्गो पाती गई गई भिमालो बजार, मालिङ्गो पाती गई गई भिमालो बजार, चौधौले काटेर एनी हजुर। यो गीत किन मैले गाएको थाहा छ? यसको अफिसियली म्युजिक भिडियोमा चाहिँ फुलेन्द्रको आमा हट एन्ड सेक्सी र फुलेन्द्रको बाउ जेन्टलम्यानको म्युजिक भिडियो आउँदैछ ल। कुराकानी त गर्नु छ। अघि एकजना चुरेलको महारानी हाम्रो मेरो सम्धिनी कता गयो? सम्झिने
Yeah, I am here. यसो डेटिङ पनि बस्न दिन्न यस्तो मान्छेहरू।
कहाँ के डेटिङ पनि कस्तो अनि कसरी बसेको त छ्याप्पै।
अनि के कसरी उठ्नु अनि डेटिङ बस्दैन।
आउनु आउनु, नमस्कार गरौँ। सम्धिनी नमस्कार, ढोकिया।
ढोकिदिएँ, ठ्याक्कै माया पोखिदिएँ। अय्या बाबा नि हर्क सरलाई भेटेपछि मेरो धड्कन रोकिदिए।
हर कसैलाई देखेपछि धड्कन रोकिदिया, भोलि श्रमदान हो ढुङ्गा बोकिदिया।
बोकिदिए बोकिदिए। ढुङ्गाले पनि न्यु खोज्यो भने त्यसको मुखैमा ठोकिदिए।
अनि हर्क सर कता हुनुहुन्छ हौ सर?
उहाँ हेर्नुहोस् न।
ए ल यी कान्छा मैले देखिनँ कि।
अब मलाई त यस्तो नि गर्नु भएन, तपाईँलाई त यस्तो गर्नुभयो त भाइ।
मलाई यस्तो हो, तिमीलाई त यस्तरी हो बेइज्जती। हाम्रो त पुरानै चिन्जान हो क्या।
हाम्रो फेरि टाढाबाट मात्रै यस्तो हो नि त, नजिक गएपछि त फेरि त्यो लाग्नुहोस् क्या, म भन्दिनँ।
भाउजू साइडमा छिन्, तिमी छोरी मान्छे भयो नि खसी पार्ला नि फेरि।
आज मन परेको मान्छे हो, डराउँदिनँ, एक दिनलाई मात्रै आफ्नो भए नि पुग्छ।
हर्क साम्दाङ सर तपाईँलाई मनपर्छ?
अब मै कति कति कुरा नगर्नु न, मैले मेरो मुटु कलेजो फोक्सो झिकेर दिनु, भर्खरै झिकिदिन्छु ल,
सर राजी हुनुहुन्छ त उहाँको लागि?
भर्खरै। सर ओ भन्छ न भाइ, अरे ओ my God, यही मारिदिन्छु आज म, आज धरान फाडियो ल। सरले यस भनेपछि सत्य त तिमीलाई जेलस भयो कि होइन?
होइन, नो प्रब्लम। धरानको बुहारी बनाउन पाए के चाहियो हामीलाई?
यही बुहारी नभन्नुहोस्, म्याडम भन्नुहोस्, हर्क सर नो म्याडम, बुझ्यो? नो बुहारी रे गाउन साउन रोन्काइदिउँ न नि बुहारी भन्दै।
यस्तो ठुला कुरा नगरौँ, योभन्दा राम्रो जुत्ता त हर्क साम्दाङ सरले लाउनुहुन्छ, तिम्रा थुचुरा भन्दा ऐना हेरेको छौ बेइज्जती।
लाउनु पर्यो अनि काउलीको हुनेवाला भएपछि त्यति लाउनु परेन। आमै नि त।
तिमी त मसँग झगडा मात्रै धेर नबोल्नु न कान्छी, हामी कन्फ्युज हुँदैछौँ। त्यही त केही तयारी छैन, बसेर हैरान गरिदिन्छ। यसो सन्चो बिसन्चो सोध्दिनँ हौ।
त्यही त हो नि है, तपाईँ त कति राम्री भएछ। अनि सन्चै हुनुहुन्छ?
होइन बिसन्चो छु, छेरपाते लाछ।
के भयो? ल सिरुपाते त थाहा थियो त, छेरपाते चाहिँ के हो फेरि?
त्यो अहिले म देखाइदिउँला बेइज्जतीलाई।
देखाउ न त लु दम छ भने।
मिल्दैन अहिले। अनि तपाईँलाई चाहिँ कस्तो, अनि तपाईँ अहिलेसम्म जिउँदै हो?
नाइ दुईचोटि मरेर आइसकेँ म, जिउँदो नभएर के हुन्छ त अनि?
हुन पनि होला, यति नराम्रीलाई जेमा रासले नि मन पराएन, हो कि नै?
होइन, अस्ति मेकअप गरेर दिन त लान्छु कि लान्छु भनेर कोठामै आएको थियो हौ।
होइन होइन, तिमीलाई त जेमा रासले मन नपराएको हो क्या। म जस्तो ब्युटिफुल सेउसीलाई पो पल्ला घरे साइलाले मन पराउँछ, तल्ला घरेले मन पराउँछ, हो कि होइन? तारपर एक कान्छाले मलाई लान्छ, हो कि होइन?
या यिनी 18+ होइन, नहेर त्यसरी फेरि कानुन लाग्छ, गाला फेरि अहिले तातेला नि फेरि। यिनको त पैसा फेरि यिनी जहाँ गयो त्यहीँ जम्मै पैसा यिनकै रहेछ, कति नभए। हाम्रो पैसा हेर्नु न यहाँ कस्तो छ यहाँ।
यसरी त म पाइल्स लाग्दा मात्रै हिँड्थेँ, यसरी पिलो लागेर के हिँडेको बेइज्जती।
पाइल्स होइन, this is my style, you know.
अलिकति Style.
यो भनेको नि मलाई गाउँमा सबले सन्नी लियोनी भन्छन्, बुझ्नुभयो?
को ल्याउने रे?
त्यही सन्नी कि फन्नी लियोनी हौ।
तिमीलाई जे भन्लान् भन्ला, राम्री मान्छेको हिँडाइ हेर्नु।
यो त चुर्ना परेर छिटो हिँड्या जस्तो हिँडाइरह्यो।
कति चुर्ना त भनी गयौ, चुर्ना चाहिँ केमा पर्छ?
आऊ त्यहाँ देखाइदिन्छु कहाँ पर्छ चुर्ना। त्यहीँ पर्छ चुर्ना, पेटमा पर्छ चुर्ना।
ए हो र, चुर्ना परेको परेको भन्छन्, तर कहाँ पर्छ अहिलेसम्म थाहा नभएको।
हो त।
त्यो कान्छा धेरै हाँस्यो, कान्छालाई चुर्ना परे जस्तो छ हो कान्छा।
यो कान्छाले के सिङ लगाएर बसिरहेको थियो फेरि दिउँसो रातो न रातो। या म त फेरि
धेर सबैलाई चुम्मा नगर, त्यही माथि तिम्रो दाँत छैन। ए साथी, एउटा कुरा सबैको गुना मनमा लागेको कुरामा आज काउलीलाई सोधौँ हुन्छ? सम्झिने यो तिम्रा दाँत चाहिँ के भएर यो झरी गएको खासमा?
यो त मेरो जन्मजातै यस्तै हो सम्झिन, दुईटा दाँत नभई जन्मिएछु म त।
होला होला, यिनीहरूको जन्मजात खानदानै होला कि। यिनका दुईटा दाँत छैन, यिनका हजुरबाउको गिजै छैन, यिनका हजुरबाउको बाउको त झन् मुखै थिएन अरे, खाना पनि कानबाट खान्थ्यो अरे। ठिक्क होला।
तिमीलाई देखेको थियौ मेरो हजुरबाको, मेरो खानदानमा सबसे ब्युटिफुल म हेर्नुहोस्। मेरा अरू दिदीबहिनीलाई दिउँसै बत्ती बालेर खोज्नु पर्थ्यो, त्यस्तो राम्री मान्छेमा हेपेर ज्यानी भन्छ।
ल ठिकै छ, राम्री मान्छे अनि यति राम्री मान्छे
Don't touch me, okay? होइन भने your भुँडी फिनिस फेरि, ओके? Mind your language.
हर कसरी इङ्ग्लिसै मिलेन, इङ्ग्लिसै मिलेन,
किन मिल्दैन? मिल्छ मेरो English.
मिलेन बेलुका
Yeah, this is my English, talk to me.
हुन। अनि यिनले मिलाउन त मिलाउँछ, यिनी नै आएर एबिसिडीको ठुली फुपू हो त। कसले हुक्का खायो? ए ए
कखरा त मेरो बाउले जन्मायो हो, त्यही भएर त पढ्न पाइछ।
हो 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 हो,
हजुर, या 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 ल है ल या या या।
रमाइलो भएको छ कि छैन? रमाइलो हुनुपर्छ। धरान पो हो त, हो कि नै भन्नुहोस् त? नेपालको एक मात्रै सुन्दर शान्त एकदमै विकसित सहर धरान हो कि होइन?
सुन सुन, धरान ब्युटिफुल त हो होइन, तर त्यो घन्टाघर मैले बनायो, त्यति कुरा बुझ फेरि।
भन। तिमी आफैले बनाएको होइन, तिमीले घन्टा बनाएको हो, मैले घर बनाएको हो, मिलेर बनाएको। ठुला कुरा नगरौ।
जे भए पनि मैले बनाएँ नि, घन्टामा त म त हिरो हो नि फेरि।
बनायो। काका सम्झिने छोडिदेऊ। यत्रो धरान आइछौ, यसो यत्रो सबैजनासँग भेट्दाखेरि अलिक नुहाएर आउनु पर्दैन, डुङ डुङ्गी बनाइछौ बेइज्जती।
ल कहाँ च्यानलको पर्फ्युम लाएर आउँछु, गनाउँछु म।
च्यानल होइन टनेल हो बेइज्जती।
हो त्यही हो, नेल मेल तेल के के हो त्यही हो, बुढी मान्छे जान्दिनँ।
अलिकति होइन गाला रन्काइदिन्छु म यसरी। यता सम्झिनेसँग बोल्दै
तिमीलाई किन रन्काउनु पर्यो?
तिमी पनि मलाई यहाँ नकुद कि तिम्रा दाहिने गालामा हानेर देब्रे गालामा छाप बसालिदिन्छु।
ठुलो कुरा नगर, तिम्रो जहिले दाहिने कानमा हानेर देब्रे कानको जाली फुटालिदिन्छु फेरि। के ठुलो बढ्नु खोज्या हो?
खोज्या हो? त्यसो भए एउटा गीत गाउ, म नाच्छु। एकछिनमा कुराकानी गर्नुपर्छ।
बस्नु न, हामी कुरा गर्दै थियौँ त।
काउलीको स्वर सुन्न आतुर हुनुहुन्छ? अनि हाम्रो गीत गाउँछौ ट्र्याकमा कि त्यत्तिकै?
जे भए नि हुन्छ मलाई।
यत्तिकै धरानी हाम्रो बाउलाई
अनि बाउलाई चाहिँ किन थप्यो? तिम्रो बाजेले राखिदिएको मेरो नाम बाउलाई।
प्यार से राख्नु वरना थप्पर मार के भी दे सकते, फुल झुकेगा नहीं।
मेरेको बन्दा सम्झ्याका काउली एमे झुकेका होइन, काउन फुकेका फेरि।
ठिक छ, हाम्रो रमाइलो त यस्तो त्यो छँदैछ।
बुढी भयो भने सबले हेप्ने रहेछ नाथे। के म बुढी भयो भने मेरो मन बुढो भएको छैन, होइन भने म जस्तै बुढोहरूलाई सोध्नु त कस्तो दिल धकधक गरे होला।
तिमी जतिखेर मासरुम त गइसक्यो, तिमीले अझै बारातले छोडेका। अब गीत गाउँ, काउलीको गीत सुन्नुहुन्छ होइन त? ए धरानको जोस सागर मान्छे मात्रै किरा सरी छ त, ताली त एउटै बज्दैन त।
पर्दैन त हौ।
ए हो, एउटा गीत गाइदेऊ सम्झिनी सबैको लागि।
अहिले सासै फुस्केला जस्तो भयो। ज्ञानु I love you. फेरि रातिमा नि चस्मा लाउने यिनै हुन् विश्वका एक पुरुष। अहिले आएर फेरि म टोपी सोपी फुस्काइदिउँला है।
चस्माले कति राम्रो देखिएको छ हेर्नु त।
के को राम्रो हुनु,
अस्ति तिमीले यही चस्मा लाउँदा गङ्गा त जस्तो देखिएको। सरलाई हेर्नु त, सलमान खान फलप हो क्या न दाजु?
तर मान्छे चाहिँ अग्लो न अग्लो नि।
मेरो तारिफ गर, भरै बियर पिलाउँछु भने।
तिमी रौसी खानु भनेपछि त है मान्छेलाई राम्रो बन्न नछोड्ने।
खासै मन पर्दैन, मरेर दुई चार गिलास हानिन्छ जाडोमा, त्यस्तो हो क्या न भन्नु त? हो नढाँटी भन्नुमै आधी उधी त जम्मै झ्याप्पा हुनुहुन्छ, के ठुला कुरा गर्नु? खाएकोलाई खाएको भन्नुपर्छ हो क्या न?
पर्छ पर्छ।
हो भने हो भन, होइन भने इङ्ग्लिसमा नो भन। एउटा गीत गाइदेऊ त सम्झिनी।
धरानको बजारमा माया बसी एकै नजरमा, माया धरानी, माया धरानी, माया धरानी, हो माया धरानी हो।
धरानको बजारमा माया बस्यो एकै नजरमा। जति जे जे भने ध्यान त अर्कै सरमा जाने के भयो मलाई। हे भगवान्, आज त ल पर्छ है क्या हो सम्झिने।
ल परेर के गर्नु, तिम्रो आज ल पर्छ, भोलि डेट एक्सपायर भइजान्छ तिम्रो। बरु भोलिभन्दा आजै जाऊ कि आजै मर, मलाई पनि थुप्रो के भएको छ? यिनका बयस कहिले सकिन्न हेर्नु त। म यति राम्रो कलकलाउँदा जवानी हुँदा पनि कन्ट्रोल, तर यिनी के भएको चमक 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 चमक। What is this nonsense people, everybody English video.
ल तिमी ठुलो कुरा नगर, म पनि जे भने उति बेलाको 7 पहिले हो, ठुलो कुरा नगर। अहिले धरानमा बिहा नि 8 पहिले हुन्छु म, ठुलो कुरा गर्छ। तिमी जम्मै मेकअपले टल्केर I am natural beauty, you know.
यिनलाई ब्युटी भन्छ, हुनु पनि हो। यिनीहरूका यिनी चुरेलको महारानी हो। चुरेलहरूसँग मिस नेपाल भिरे कि यही फर्स्ट भयो कि रे।
होइन चुडेल कहाँ म जस्तो हो त? गालासाला रन्काइदिन्छु म। ऐश्वर्या राईसँग 2020मा भिडेको हो।
नआउँदो गफ नलगाऊ, यसो गर। चिसो एकदमै छ, बरु उहाँले काउलीले गाउनुहुन्छ, म नाच्छु, हुन्छ? मलाई किन
चिसो लाग्छ सम्झिने, घाँटी गइसक्यो। हिजो यसो टुच्च चाहिँ नि यिनीहरूले खोइ के को रौसी खुवायो क्या मलाई।
छिटो छिटो गरेर जानुपर्छ, स्वर मात्र होइन तिमी मान्छे जान्छ एकछिन है। बरु सम्झिने गाउनुहुन्छ, म नाच्छु, हुन्छ हाम्रो सरहरू? ए चिम्सा चिम्सा आँखाले हेरौँ है, हेर्नु काका। ठिक छ राजा, के खाएको के?
होइन मेरो ऊ खोजे हो।
मान्छे त बच्चैदेखि चोर्ने हो, के के निकाल्यो निकाल्यो।
ए कान्छो, ल मेरो सेतो पेन ड्राइभ लगाएर बजाइदेऊ गीत। फालिदेऊ हराउला फेरि। अनि उहाँ जुङ्गे त घोरिएर हेर्दै हुनुहुन्छ त कान्छो, हेलमेट त फुकालिदिने हौ बिचरा। रेडी हो फुलु?
Of course, definitely, come on, sing a song and dance, no problem.
होइन सम्झिनी, पेट बोक्यौ कि क्या हो?
हो त?
पुट्टा पुट्टा देख्छु त।
अनि के आफ्नो पेट नबोकेर के तिमीलाई बोक्न दिन्छ? मेरो पेट बोक्नै पर्छ नि, आफ्नो पेट आफैले बोक्ने हो कि होइन भन्नु त?
तिम्रो पेट बोक्छ जस्तो लाग्यो? आफ्नै त्यहाँ पेट ठुलो गरेर दुईटा आन्द्रा काटेर फ्याँकी, अब तिम्रो बोक्छु म।
त्यही भानुचोकमा फालेछ, त्यही आन्द्रामा चिप्लेर म लडेको छु त्यही बेला। यस्ता हावा कुरा चाहिँ नगरौँ है फेरि म त।
ल कान्छो बजाइदिनुहोस् त।
कम्मर माथि बजाइदिनुहोस्, हाम्रो सम्धिनी नाच्नुहुन्छ, च्याट्ट पारेर म गाउँछु है त।